रमेश सीताको लागि एकदमै महत्त्वपूर्ण मान्छे हो र रमेशको खुसीको लागि सीताले जे पनि गर्छे भन्ने कुरा हरिदाईले थाहा पाएकै कारणले गर्दाखेरि रमेशलाई अनेकौं कुरा गरेर फकाउन पो खोजिरहेका छन्। महँगो होटेलमा लिएर गएर उनले मोमो पनि खुवाए अनि त्यसपछि त मैले सीताको उद्धार गर्न खोजेको हो, सीताले सुख पाउँछे, रानी बनाएर राख्छु, मेरो भएभरको सम्पत्ति जति सबै सीताको नाममा पास गरिदिन्छु, उसका हरेक इच्छा र चाहनालाई मैले पुरा गरिदिन्छु, तिमीले आफ्नो साथीको खुसी हेर्न चाहन्छौ भने सीतालाई मसँग बिहे गर्न भन भन्दै रमेशलाई फकाइरहेका छन्। हुन त रमेशले पनि सीतासँग यो सबै कुराहरू गरेका छन्, तर हेर्नुहोस् त सीता एकदमै धेरै रिसाएकी छन्। के अब रमेशको कुरा सीताले मान्छिन् जस्तो तपाईँहरूलाई लाग्छ त? या फेरि अब रमेशको कुरा सीताले मानेर त्यही हरिदाईसँग आफ्नो जिन्दगीलाई अगाडि बढाउनु पर्छ? जगतेको त केही पनि भर छैन, त्यो त जडिया हो, जति बेला पनि सीतालाई दुःख मात्रै दिन्छ, बरु कमसेकम त्योसँग बिहे गरी भने सीताले सुख त पाउँछे भन्ने तपाईँहरूलाई लागेको छ र? तपाईँको मनमा के कस्ता विचारहरू उब्जिएका छन् कमेन्टमा भन्नुहोस् है।